दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट रहेको छ। केपी शर्मा ओलीको सरकार ढल्ने संकेत देखिएको छ। केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेससँग बीआरआई बारे खटपट चलेको छ। यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली र बालेन्द्र शाह बालेनको लडाईँ चरम उत्कर्षमा पुगेको छ। बालेनले ढाल्ला या एमाले ढाल्ला त्यो भनी हेर्न बाँकी छ। कसले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। भ्रष्टाचारीहरूलाई बचाउँदै दर्शक महानुभावहरू, मुख्य बिचौलिया नै पक्राउ नपर्दा पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका नेता अधिकारीमाथिको अभियोग कमजोर हुँदै गएको छ। दर्शक महानुभावहरू, यसैबीच देउबाले बीआरआई बारे के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे निकै ठुलो महत्त्वपूर्ण समाचार रहेको छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रश्न उठाउने र भिड्ने विरुद्ध आक्रामक देखिएको सरकार विपक्षी सकाउने बाटोमा अगाडि बढेको छ। त्यसैको मारमा केही अंश दुर्गा प्रसाईदेखि रवि लामिछानेसम्म देखिँदा कुलमान घिसिङ अर्को तारो बन्दैछन्। त्यसबाहेक अहिले सरकार विरुद्ध भिड्ने बालेन मात्र देखिँदा अरू सबै सरकारले साइजमा समेत ल्याइसकेको देखिएको छ। प्रश्न गर्ने र भिड्नेलाई जेलको हावा खुवाउने बाटोमा रहेको सरकार विभिन्न बहानामा विरोधीलाई लटरपटर गरिरहेको छ। यसैबीच जसको मारमा रवि लामिछानेदेखि दुर्गा प्रसाईसम्म भन्दा काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह अर्को पात्र हुन्। अहिले विशेषतः नेकपा एमाले र पुराना पार्टी विरुद्ध भिड्ने एक मात्र पात्रका रूपमा बालेन्द्र शाह देखिएका छन्। यसैबीच सामाजिक सञ्जालमा राम्रो फलोवर भएका र काम गरेर देखाएका उनलाई यसअघि नै पक्राउको तयारी समेत भएको खुलासा डाक्टर सीके राउतले नै गरेका थिए। तर व्यापक जनसमर्थनका कारण तत्कालीन सरकारले त्यो आँट गर्न नसक्दा वर्तमान सरकार समेत उनी आँखाको तारो नै बनिरहेका छन्। यसैबीच त्यसको अभ्यास नेकपा एमाले यसअघिबाटै वडाध्यक्ष मार्फत सुरु गर्दा नदी किनाराको मापदण्ड समेत अर्को रणनीति प्रहार गरेको थियो, जसले बालेन्द्र शाह विरुद्ध काठमाडौँकै एक तबकाले आन्दोलन थाल्दा त्यसमा समेत नेकपा एमाले आशा देखेको हो। यसैबीच त्यसपछि फेरि महानगरपालिकाले एमालेको जागरण सभाले फोहोर गरेको भन्दै 1 लाख जरिवाना गराउने भएपछि नेकपा एमाले झन आक्रामक बनेको छ। फलत उनलाई नेकपा एमाले विरुद्ध परिचालितकै संज्ञा नेकपा एमाले दिएको छ भने जरिवाना नतिर्ने अडान नेकपा एमाले लिएको छ। उक्त निर्णयबारेको पत्र बुझाउन महानगरपालिकाको प्रहरी टोली आइतबार जाँदा दिउँसो नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको थियो। यसैबीच जहाँ उक्त कार्य नगरेको भन्दै पत्र बुझ्न नमिल्ने जवाफ नेकपा एमाले गैर जिम्मेवारी रूपले लिएको छ। हुन त बालेनमाथि पनि स्टन्ट नै गर्न थालिएको केही आरोप समेत लागेको छ। अवैध संरचना भत्काउन कसिने तर व्यवस्थापनमा ध्यान नदिने, बजेट नै खर्च गर्न नसक्नेदेखि सनकका भरमा निर्णय गर्ने आरोप उनीमाथि नेकपा एमाले लगाउँदै आएको छ। दर्शकवृन्द, यसैबीच यता रवि लामिछाने दम्पतिको 3 वर्षको खाता विवरण माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र उनकी पत्नी निकिला पौडेलको बैंक खाता विवरण पठाइदिन राष्ट्र बैंकसँग आग्रह गरेको छ। अनुसन्धानका क्रममा आवश्यक परेको भन्दै उनीहरूको 3 वर्षको खाता विवरण पठाइदिन आग्रह गरेको जानकारी प्राप्त भएको छ। कास्की प्रहरीका अतिरिक्त केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारी समेत संलग्न रहेको बैंक खाताको विवरण माग गरिएको बताइएको छ। अनुसन्धानका क्रममा बैंक खाता विवरण आवश्यक परेकाले राष्ट्रिय बैंक मार्फत माग गरिएको छ। राष्ट्र बैंक मार्फत माग गरिएको छ। सीआईबीका एक उच्च अधिकारीले भने रविजी आफैले पनि चुनावका बेला कतिपय रकम आएको स्वीकार गर्नुभएको छ।
पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको सुवर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम हिनामिना भएको सन्दर्भमा रवि लामिछानेमाथि यतिबेला अनुसन्धान भइरहेको छ। आइतबार मात्रै कास्की जिल्ला अदालतले अनुसन्धानका लागि 15 दिनको म्याद थप गरिसकेको छ। सहकारी ठगी प्रकरणमा मुल्सिएका राजसपाका सभापति एवं पूर्व प्रधानमन्त्री रवि लामिछाने सहितको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन यसअघि सरकारवाला सबै निकायलाई पत्रचार गरिसकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू यद्यपि केपी शर्मा ओलीले प्रतिशोध साधेको भनेर आरोप पनि लगाउने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले पत्र नबुझेपछि हुलाकबाट काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमानाको चिठी पठाएको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले र काठमाडौँ महानगरपालिका बीच शुक्रबार यता विवाद चलिरहेको छ। नेकपा एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजना गरेको सभापतित्वमा काठमाडौँ महानगरपालिकाले कार्यक्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै पत्र काटेको सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। आइतबार काठमाडौँ महानगरपालिकाको टोली दलबलसहित 1 लाख जरिवाना गरिएको पत्र लिएर च्यासल स्थित नेकपा एमाले पार्टी कार्यालय पुगेको थियो। तर नेकपा एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बुझ्न अस्वीकार गर्दै पत्र बेठीक ठाउँमा आएको बताएका थिए। नेकपा एमाले केन्द्रीय कार्यालयमा उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजकहरूलाई नै चिठी बुझाउन उनले चेतावनी शैली रूपमा धम्की दिएका थिए। उनले यसलाई बालेनको स्टन्टबाजी समेत भन्न भ्याएका थिए। एमाले सभा गरेपछि फोहोर सफा गरेको उनले बताइरहेका छन् भने नेकपा एमाले पत्र बुझ्न अस्वीकार गरेपछि काठमाडौँ महानगरपालिकाले जरिवाना पत्र हुलाक र इमेल मार्फत पठाएको छ। आइतबार भौतिक रूपमा पत्र नबुझेपछि महानगरपालिकाले इमेल र हुलाक मार्फत पत्र बुझाएको काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख बलका एसएसपी राजुनाथ पाण्डेले जानकारी दिएका छन्। सोमबार बिहान हुलाक र इमेल मार्फत एमालेलाई पत्र पठाइएको उनले खुलासा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बीआरआई बारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव कुमार नेपालले सुझाव दिएका छन्। नेपालको हितको विरुद्धमा छैन, लाभ लिनुपर्दछ भनेका छन्। पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीआरआई नेपालको हितको विरुद्धमा नभएको सुझाव दिएका छन्। चीन भ्रमणबारे परामर्श लिनका लागि सिंहदरबारमा भएको छलफलपछि माधव कुमार नेपालमा बीआरआई पहिलेदेखि नै लागू भइसकेको बताएका थिए। यसैबीच उनले भने बीआरआई नेपालको हितको विरुद्धमा छैन, यसबाट नेपालले लाभ लिन सक्नुपर्दछ। लाभ लिने विषयमा हामीले सबैसँग सम्बन्ध राख्ने गरेका छौँ। बीआरआई अन्तर्गत हामी अहिले नै आबद्ध भइरहेका छौँ, तर बीआरआई परियोजनाको विषयमा सत्तारूढ दलबीच मक्यौता देखिएको हुन रोकिरहेको छैन। यही विषयले गठबन्धनमा कुनै समस्या नआओस् भनेर दुवै दलको तर्फबाट गठित उच्चस्तरीय संयन्त्रले काम गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता बीआरआईमा ऋण होइन अनुदान लिने हो भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अडान लिएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चिनिया परियोजना बीआरआई मार्फत अनुदानमा सहयोग लिने बताएका छन्। उनले बीआरआई अन्तर्गत ऋण नलिएर अनुदान सहयोग लिनुपर्ने बताएका छन्। यसैबीच बीआरआईलाई परियोजनामा हामी प्रश्न पार्छौँ, ऋण होइन अनुदान लिनुपर्दछ। जनकपुर विमानस्थलमा सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। देउवाले भने बीआरआई अन्तर्गत तथा परियोजनामा छलफल जारी छ, छुट्टै एउटा निर्णय निष्कर्षमा निस्किने पनि बताइएको छ। केपी शर्मा ओली चीन भ्रमणको क्रममा फलदायी हुने पनि एक वाक्यले बताएको छ। यसैबीच त्यस्तै भैँसीपाटी देशवासीले सत्ता गठबन्धनसँगै गठबन्धनमा कुनै खटपट नभएको पनि बताएका हुन्। सांसदीय सरकारमा कुनै खटपट छैन, यो गठबन्धन अब 2084 सालसम्ममै जाने उनीहरूले बताएका थिए।
दावी गरेको छ। रवि लामिछाने गोर्खा मिडियाको प्रबन्धक निर्देशक रहेकै समयमा 40,42,000 रुपियाँ सुप्रिम सहकारीमा जम्मा गरेको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार प्रहरीले रवि लामिछानेसँग बयान लिने क्रममा तपाईँको हस्ताक्षर सहितको चेकबाट सुप्रिम सहकारीमा 40,42,000 रुपियाँ जम्मा भएको रहेछ, त्यो के हो भनेर सोधेको थियो। प्रहरीले त्यो प्रश्नपछि उनी आक्रोशित बनेका थिए। त्यही क्रममा अतालिएका उनले बिना प्रमाणको प्रश्न किन सोधियो भन्दै प्रति प्रश्न सोधेका थिए। त्यसपछि उनको हस्ताक्षर सहितको चेक प्रतिलिपि देखाइएको पनि बताइएको छ। स्रोतले भने त्यो देखेपछि उहाँ झनै हतोत्साहित हुनुभएको बताएका छन्। आफ्ना कानुन व्यवसायीसँग बुझ्न पाउनुपर्ने प्रस्ताव गरेका थिए। अनुसन्धानका क्रममा त्यो नमिल्ने बताएपछि बमण्डरमा गएर घोरिएर बस्नुभयो। यसैबीच धेरै समयपछि आएर मैले हस्ताक्षर गरेर राखेको चेकमा कसैले रकम र अन्य विवरण भरेर बुझाएको हुन सक्ने जवाफ रवि लामिछानेले दिएको बताइएको छ। दर्शक महानुभावले, यसै पनि रवि लामिछाने लाई पछिल्लो समय फसाउन खोजिएको भनेर बताइएको छ। यसैबीच सहकारी ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धानको क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न आफूले मलेसियाका गृहमन्त्रीसँग दुईपटक कुराकानी गरेको पनि बताएका छन्। जिल्ला अदालतमा उनले यस्तो बयान दिएका हुन्। दर्शक महानुभाव, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा गतिरोध थपिएको म्याद पनि बुधबार सकिँदैछ। अब सरकारले कुलमान घिसिङलाई के गर्ला त्यो भने हेर्न माथि बाँकी छ। नियमन आयोग र अदालत भन्दा माथि समिति हो भन्दै प्रश्न उठेको छ। कुलमान घिसिङ कार्यकारी निर्देशकले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारीले यस्तो प्रश्न गरेका हुन्। मन्त्री परिषदले time of the day TOD meter समेतका आधारमा महसुल निर्धारण तथा असुल गर्न गराउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई दिएको म्याद बुधबार सकिँदैछ। उद्योगीहरूले भने डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत दिने बेला राखिएको मापदण्ड र विभिन्न समिति तथा आयोगहरूले भने अनुसार विद्युत प्राधिकरणले बिल नपठाएको भन्दै बक्यौदा नतिर्ने अडानी लिएका छन्। मन्त्री परिषदले गत बैठकले गत कार्तिक 25मा उद्योगमा काटिएका लाइन 24 घण्टाभित्र जोड्न 15 दिन भित्रको बक्यौदा असुल गर्नुपर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार कार्तिक 27मा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काटेका लाइन जोड्ने निर्णय गर्दै सबै बक्यौदा चुक्ता गर्न सूचना जारी गरेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मङ्सिर 12 भित्र बक्यौदा तिर्न भनेर पत्र काटे पनि कुनै पनि उद्योगी बक्यौदा तिर्न नआएको बताएका छन्। हामीले प्रमाण हेरेर नै बिल पठाइसकेका छौँ। उनले भने विद्युत नियमन आयोग र अड्डा अदालतले पुष्टि गरिसकेको बिललाई उद्योगीले नमान्ने हो भने कसरी प्रमाणीकरण गर्ने हो? आगामी बुधबारभित्र बक्यौदा नतिरेको अवस्थामा विद्युत प्राधिकरण सम्बन्ध निकायहरूको बाटो खोल्नुपर्ने उनको भनाइरहेको छ।